आजको यस भिडियोमा हामीले तलबबाट गरिएको करकट्टीलाई ETDS कसरी गर्ने, कर कसरी बुझाउने, ETDS गर्ने तरिका के के हुन सक्छ, तपाईले आफैले घरमै बसेर ETDS कसरी गर्न सक्नुहुन्छ, ETDS certificate कसरी डाउनलोड गर्न सक्नुहुन्छ, साथसाथै तपाईले अरू कुनै अग्रिम करको ETDS गर्नु परेमा यही मेथडलाई फलो गरेर कसरी गर्न सक्नुहुन्छ, सम्पूर्ण विषयमा आजको भिडियोमा मैले तपाईहरुलाई जानकारी दिन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरु, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरु तपाईलाई मनपर्छ भने भिडियोहरु लाइक तथा सेयर पनि गरिदिनु होला। साथीहरु, सबैभन्दा पहिला तपाई ird.gov.nb मा जानुपर्ने हुन्छ अनि कर डाटा पोर्टलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ तपाईले अलिकति तलपट्टि देख्न सक्नुहुन्छ ETDS को अगाडि जुन प्लस आइकन छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ अनि ETDS मा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको प्यान नम्बर राख्नुपर्ने हुन्छ। जुन संस्थाले तलब दिएको छ त्यो संस्थाको प्यान नम्बर राखेर चारवटा प्यान नम्बर राख्ने, क्रमशः प्यान नम्बर राख्ने अनि फोन नम्बर राख्ने, भौचर मिति अप्सनल हो अनि कुन पिरियडको गर्दै हुनुहुन्छ। हामी यहाँ 2080 4/1बाट लिएर 2081 3/31 सम्म 12 महिना गर्न गइराखेका छौँ। त्यसरी मिति राखेर रजिस्टर गर्ने। यसरी रजिस्टर गरिसकेपछिको सबमिसन नम्बरलाई नोट गर्ने र ट्र्याक्सन भर्नेमा क्लिक गरेर तपाईले अब आफ्नो इम्प्लोइको प्यान नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। अब कुन प्यानमा ETDS गर्ने हो त्यो प्यानको नम्बर राख्नुपर्ने हुन्छ। प्यान नम्बर राखेपछि नेम अटोमेटिक आउँछ। भुक्तानी मिति यो चाहिँ 12 महिनाको ETDS हो, तर हामी 4-4 महिना 3-3 महिनामा पेमेन्ट दिएको छ भनेर एज्युम गरेर 2080 6/30 मा एउटा पेमेन्ट राख्छौँ। मासिक तलब 21,465 हो। 21,365 मासिक तलबको 3 महिनाको 64,395 रुपियाँ हुने भयो, जसको 1%ले कर भनेको 643 रुपियाँ 95 पैसा हुन आयो। शीर्षक नम्बरमा हामीले 11211 सिलेक्सन गर्छौँ र फेरि एड गर्छौँ, फेरि सेम प्रोसेस एप्लाई गर्छौँ र अब हामी मितिमा 2080 9 महिना 29 गते राख्छौँ। त्यसमा पनि सोही सेम तलबलाई राख्छौँ, 64,395को 1% राख्यौँ अनि फेरि 11211 सिलेक्सन गर्छौँ अनि एड गर्छौँ। क्रमशः फेरि अब हामी सेम प्रोसेस फलो गर्छौँ, 2080 12 महिना 30 गते राख्छौँ, 64,395 र यसको 1%ले हुन आउने 643 रुपियाँ 95 पैसा। 11211 सिलेक्सन गरेर एड गर्छौँ र सेम प्रोसेस फेरि फलो गर्छौँ र अन्तिम हामी 2081 3 महिना 31 गतेमा पेमेन्ट गरेको भनेर भुक्तान रकम 64,395 र जुन हामीले TDS तिर्दा एकमुष्ट तिरेका थियौँ, यसरी एकमुष्ट तिरेको रकममध्ये हामीले अलरेडी TDSमा ल्याइसकेको रकमलाई घटाएर बाँकी रहेको TDS रकमलाई यहाँनिर राख्छौँ। फिगर पोइन्टमा भएको हुनाले अलिकति क्यालकुलेसन गर्नुपर्नेछ। हामीले तिरेको भौचरको रकमसँग म्याच हुने गरी बाँकी TDS को रकमलाई हामी यहाँ राखेर 11211 सिलेक्सन गरेर एड गर्छौँ। एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भने यहाँ जति TDS को रकम सो गर्छ, जुन कि 2500 I think 75 रुपियाँ, यो अमाउन्ट भौचरसँग म्याच भएन भने चाहिँ यो सबमिट हुँदैन, रिकन्साइल हुँदैन। दुई पटक तिरेको करलाई हामीले भौचर वाइज इन्ट्री गर्छौँ। पहिला तिरेको भौचर नम्बर अनि त्यसपछि कुन ब्याङ्कमा तिरिएको ब्याङ्कको नाम पनि राख्नुपर्ने हुन्छ अनि कुन मितिमा हामीले तिरेका छौँ, भौचर मिति राखेर ब्याङ्कको नाम अनि त्यसपछि तिरेको करको रकम। यहाँ रिकन्साइल देख्न सक्नुहुन्छ, रिकन्साइलको अर्थ भौचर ठिक छ भनेको। फेरि हामीले अर्को भौचर इन्ट्री गर्छौँ, 11211मा भौचर नम्बर राख्छौँ अनि ब्याङ्कबाट तिरेको भनेर सेलेक्सन गर्छौँ, तिरेको भौचरको मिति राख्छौँ अनि भौचर ब्याङ्कको नाम राख्छौँ र TDS रकम राखेर एड गर्छौँ। टोटल भौचरको रकम र TDS रकम म्याच भएको छ। यसपछि हामी सबमिट गर्छौँ। यस गरिसकेपछि सक्सेसफुल्ली फाइनलाइज भनेर म्यासेज आएको छ। अब हामी यो ETDS रिटर्नलाई भेरिफाई गर्छौँ। यसको लागि फेरि ट्याक्स पेयर पोर्टलमा जान्छौँ, ट्याक्स पेयर लगइन गर्छौँ। सिम्पल प्रोसेस नै हो, लगइन गर्ने तरिका तपाईँहरूलाई थाहा नै होला। युजर आइडी र पासवर्ड राखेर लगइन गर्छौँ अनि सुरुमा देखाएको भेरिफिकेसनमा हामी क्लिक गर्छौँ। मोड्युलमा हामी TDS selection गर्छौँ र त्यो सबमिसन नम्बरलाई कपी गरेर पेस्ट गर्छौँ अनि भेरिफाई गर्छौँ। इटिडिएस रिटर्न भेरिफाई भइसकेको छ। अब प्रिन्ट गर्नको लागि हामी प्रिन्ट प्रिभ्यू इन इङ्ग्लिस गर्छौँ। यसलाई हामी सेभ पनि गर्न सक्छौँ र प्रिन्ट पनि गर्न सक्छौँ। यो मेथडले तपाईहरुले अरू कुनै अन्य टिडिएसहरूलाई पनि इटिडिएस गर्न सक्नुहुन्छ। अब यो इटिडिएसको कागज र स्यालेरी स्लिप र ब्याङ्क स्टेटमेन्ट तपाईले कर कार्यालयमा लिएर जानुभयो भने यसको कर चुक्ता पनि झिक्न सकिन्छ। यसरी मलाई लाग्छ साथीहरू, आजको भिडियोबाट तपाईहरुले इटिडिएस कसरी गर्ने, इटिडिएसको डकुमेन्ट प्रिन्ट कसरी गर्ने लगायतका सबै कुराहरूको जानकारी पाइसक्नु भएको छ भन्ने आशाका साथ यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।